कालेबुङ आर्ट्स एण्ड क्राफ्टको 1 एकड़ 85 डेसिमल जमिन कसैले लुट्न खोजे माकपा चुप लागेर नबस्ने माकपा नेता तारा सुन्दासले चेतावनी दिएका छन्। उनले यस जमिनमा सही ढंगमा कार्य भए माकपाले सलाम गर्ने अनि गलत कार्य भए उच्च न्यायालयसम्म पुगेर मुद्दा लगाउने पनि चेतावनी दिएका छन्।
छापामा आएको छ कालिम्पोङको सब एकदमै पुरानो आर्ट्स एन्ड क्राफ्ट फेरि फर्काइ ल्याउने यहाँका सचेत नागरिकहरू अगाडि आएको रहेछ। यो के भनेदेखिलाई कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टलाई बिउताउनु पर्छ, यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुरा राम्रो कुरा हो। हामी यस विषयमा यदि सत्य नै कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट चाहिँ बिउतिन्छ र यसको कालिम्पोङको गरिमा फर्किन्छ भनेदेखिलाई सिपिएम पार्टी सलाम गर्छ। तर होइन, बिउताउने कुरा गरेर फेरि यहाँ भएको 1 एकड 85 डेसिमलको चाहिँ बर्मा लुटाइ गर्छ भने त अरूले चुप्प लाग्ला है, सिपिएम चाहिँ चुप्प लागेर बस्ने पक्षमा छैन नि। फेरि यसको जमिन आर्ट्स एन्ड क्राफ्टको जमिन 1 एकड 83 डेसिमल जमिन, यो पर्चा 1 एकड 83 डेसिमल, यसमा 1 एकड 50 30 डेसिमल छ अनि अर्कोमा 55 डेसिमल जमिन छ। 1 एकड 83 85 जमिन एकड के अरे डेसिमल जमिन यदि आर्ट्स एन्ड क्राफ्टले फर्काइ ल्याउँछ भनेदेखिलाई ठिकै छ, हामी मान्छौँ, हामी यसमा कुनै दुई मत छैन। तर होइन, खालि उहाँ सानो टुक्रा चाहिँ लगेर चाहिँ हामी चाहिँ काम गर्छौँ भन्यो भनेदेखिलाई त अरूले विरोध गरोस् नगरोस्, हामी सिपिएम पार्टीले विरोध गर्छौँ। कारण चाहिँ के हो भनेदेखिलाई यो एउटा रेजुलेसन कपी छ। यो रेजुलेसन कपी चाहिँ एसयुएमआई स्कुलमा 12 तारिक अप्रेल 2011मा लिएको रेजुलेसन कपी। त्यसमा को को थिए भन्ने कुरा नाम लिनु नपर्ला, तपाईँहरूले खिच्दा देख्छ को को थियो त्यो मिटिङमा रेजुलेसन लिएको कपीमा। र यो मिटिङको रेजुलेसन के छ भनेदेखिलाई a total discussion, detailed discussion was held regarding a state affairs old industry area under the supervision of Kalimpong Arts and Craft, where there are lot of instruments are non-functional. The condition of the building is also deplorable and very dilapidated conditions. It was felt that necessary action need to be taken urgently salvage the situations. It was informed that diocese has already forwarded to proposal to CNITA, New Delhi, to develop the entire area benefit of church. Other concerned, it was also proposed that unused implements, instrument be sold and sale proceed to be deposited with the church, which shall be utilized for barricadation of area. The meeting, after the prolonged discussion, resolved the barricade entire area of the industry area out of the fund made available from the sale proceed. Sale proceed. It was also agreed that Kalimpong Arts and Craft will have no objection if the area is developed for the benefit of concern. After completion of the promoted area, certain space will be made available for Kalimpong Arts and Craft. Ashish Subba from his share, who has been designated by CNITA develop the area. र को को प्रेजेन्ट थिए भन्दाखेरि कालिम्पोङको बुद्धिजीवी सबै थिए र आर्ट्स एन्ड क्राफ्टको तर्फबाट मङ्गल सिंह राई रहेछ, उहाँको सिग्नेचर पनि छ। र यो आर्ट्स एन्ड क्राफ्ट चाहिँ डेभलप गर्नुपर्छ, आशिष सुब्बालाई दिनुपर्छ। आशिष सुब्बाले पछि चाहिँ आर्ट्स एन्ड क्राफ्टलाई सानो कमरा दिन्छ उसको सेयरबाट भन्ने कुरा रेजुलेसन कपी हो। र हाम्रो भनाइ के छ भनेदेखिलाई आर्ट्स एन्ड क्राफ्ट डेभलप होस्, राम्रो कुरा हो। यति छिटो छिटो गरेर आशिष सुब्बालाई Church of North India Trust, New Delhi, you are hereby authorized to deal with the matter of settlement present occupiers of all industries area. जस जस पुराना मान्छेहरू थिए जसले यो चर्चको के अरे इन्डस्ट्रीको जमिनहरू कब्जा गरेको छ, त्यसलाई तिमीले सल्लाह गरेर यिनीहरूसँग म्युचुअल अन्डरस्ट्यान्डिङ गर। र त्यसको सट्टामा दिल्लीमा 13,50,000 रुपियाँ पठाएको दिल्लीमा पठाएको हो कि कहाँ हो तर लेखेको छ Church of North India Church Association Delhi भनेको छ, 13,50,000 पठाएको। अन्त यो कुरा मैले बुझिनँ नि, यहाँ ठुल्ठुलो जिल्लाको अधिकारीहरू, जिल्लाको डिएमहरू बसेर कुरा गर्छ एउटा, यहाँको सचेत नागरिक बसेर कुरा गर्छ एउटा, अर्कोतिर चाहिँ फेरि यो जम्मै कपी दिएर चर्चको नाममा अलरेडी यो जम्मै बेरिकेड गरेर सामानहरू भत्काएर बेचेको र जग्गा बेचेको 13,50,000 डिपोजिट गरेको कुरा उत्थान भएन। मैले यो विषय लिएर त्यो मिटिङमा कुरा भनेको थिएँ, जम्मा गरेर त्यहाँनिर 1 एकड़ 85 डेसिमल जमिन छ, यो 1 एकड़ 85 डेसिमल जमिन चाहिँ त्यसमा आर्ट्स एन्ड क्राफ्ट बनाउनु पर्छ र यो जम्मै कुरा चाहिँ यदि भएन भनेदेखिलाई खालि अलिकति जमिनलाई लिएर यदि तपाईँहरूले चाहिँ आर्ट्स एन्ड क्राफ्ट सुरु गर्छु र आर्ट्स एन्ड क्राफ्टको नाम बेचेर चाहिँ घर चलाउँछु भन्यो भनेदेखिलाई चाहिँ अरू चुप लाग्छ, सिपिएम पार्टी विरोध गर्छ। हामी भनेको थियौँ आज कोर्टमा केस हाल्ने कुरा थियो हाम्रो यो सबै कुरा लिएर, तर आजदेखि कोर्ट बन्द भएको छ, केसहरू चल्ने नचल्ने चल्ने नचल्ने भइरहेको छ र अहिले केही दिन मूल मूल कुरा मात्रै हुने अरू नहुने भएकोले गर्दाखेरि हामीले कलकत्ता हाइकोर्टमा केसलाई गर्नु सकेको छौँ, तर गर्छौँ। किन भनेदेखिलाई यहाँनिर जुन एउटा मैले जम्मै कुरा भनेको छुइनँ, म फर्किँदैछु, यो आर्ट्स एन्ड क्राफ्ट चलाउँछु भन्नेले साथै चर्चको मान्छेले तारा सुन्दासले भनेको कुरा गल्ती हो भनेर भनिदियोस्। त्यही दिन म पार्टी छोडेर, सिपिएम पार्टी छोडेर साधु भएर हिँड्छु। तारा सुन्दासले सिपिएम पार्टी लगाएको आरोप चाहिँ गलत हो भनेर यदि कसैले भोलि प्रुफ गरिदियोस्, म कालिम्पोङ छोडेर साधु भएर हिँड्छु। सिपिएम पार्टीमा 40 वर्ष काटेको पनि भुलिन्छु। यसैले गर्दाखेरि म यहाँनिर अझै एउटा कुरा जोड्न चाहन्छु, सहायता गर्छु। सिलिगुडीमा जुन प्रकारले पर्चा दिने काम, जस जसको जमिन छैन त्यसलाई पर्चा दिने काम जुन चाहिँ गर्दै थियो, यहाँ पनि गर्नुपर्छ। त्यो पर्चा जसको जमिन छैन उसलाई ढट्टापट्टा दिने कुरा यहाँको नगरपालिकाले सुरु गर्नुपर्ने कुरा हो, तर सुरु गरेको छैन। र म चाहन्छु कालिम्पोङ नगरपालिकाले पनि जिल्ला प्रशासन बसेर कहाँ कति जमिन छ, मैले भनिहालेँ, यो मैले बनाएको होइन पर्चा, यो पर्चामा लेखेको छ कारखाना कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट, यो घरको नाम पनि छ श्यामा बसोर, यो घरको पनि नाम छ, बाँकी त जम्मै आर्ट्स एन्ड क्राफ्टको जग्गा हो। अब यो जग्गामा 1 एकड़ 85 डेसिमल जमिन, जुन जमिन चाहिँ आजसम्म एक दुईवटा परिवारले आफ्नो जस्तो प्रकार चलाउँदैछ, त्यो विषयवस्तुमा त्यहाँ दिन मिटिङमा बस्ने सचेत नागरिकहरूले बोल्छ कि बोल्दैन हौ? खालि 14 डेसिमल जमिनमा आँखा गाडेर यतिमा भएपछि आर्ट्स एन्ड क्राफ्ट हुन्छ र बाँकी चाहिँ मिली खाउँ भन्छ भने अरूले चुप्प लाग्ला? मैले भनिराखेँ अरू चुप्प लाग्ला, तर हामीसित दस्तावेज छ। एसएम स्कुलमा मिटिङ गरेर जमिन अर्कालाई दिएको कुरा पनि दस्तावेज छ। यसलाई हामी प्रशासनतर्फ राख्छौँ र जसलाई जस जसले जग्गाको गलत प्रकारले फाइदा उठाउँदैछ, आफ्नो परिवारलाई पाल्ने बाटो बनाएको छ, त्यसको निम्ति हामी घोर भर्त्सना गर्दै यही पनि भन्छौँ, जबसम्म जनसाधारणले टाउको उठाएर बुद्धि पुऱ्याएर सही कुरा बोल्दैन, त्यस्ता दलालहरू देख्नु हुँदैछ नि। ल्यान्ड रिफर्मका अधिकारी पनि चोरहरू छ, चोरहरू छ। जुन चाहिँ जग्गा यो चाहिँ आर्ट्स एन्ड क्राफ्टको जग्गा हो, यो जग्गामा 7वटा जग्गाको पर्चा बनाएको छ। कसरी बनायो पर्चा त्यो? त्यसले गर्दा मेरो आरोप सिपिएम पार्टीको पुरा जिम्मेवारी लिएर भन्दैछु, आरोप लाउँदैछु, ल्यान्ड रिफर्मका अधिकारीहरू पैसा खाएर दुई नम्बरी काम गर्दैछ। यसले गर्दाखेरि यसको पनि खोज तलास गर्छु। जस जसले पैसा खाएर जुन जमिन चाहिँ अर्कालाई किनबेच हुनु हुँदैन, तर पनि किनबेच गर्ने जुन काम भएको छ, त्यसको लागि हामी त्यो अधिकारीको विरुद्धमा पनि केस गर्छौँ, यो पनि पक्का कुरा छ। अनि यही हो, सरकारले भने अनुसारमा जसलाई जमिन दिएको छ सरकारले लिज, जसलाई लिज दिएको छ लेसी, यो ग्याजेट नोटिफिकेसन पश्चिम बङ्गाल सरकारको यो ग्याजेट नोटिफिकेसन, यो नोटिफिकेसनको दोस्रो पेजमा यही अगाडि लेखेको छ, the clause number 12 substitute the following clause that the lessee shall not sublet said land or hereditament भनेर भनेको छ। यो जग्गा जसलाई लिजमा दिएको छ उसले कसैलाई दिनु सक्दैन भन्ने कुरा र यसमा लेखिएको छ। कुनै पनि जग्गा जसलाई लिजमा दिएको छ अर्को नाममा ट्रान्सफर गर्नु सक्दैन भन्ने कुरा पश्चिम बङ्गाल सरकारले निकालेको ग्याजेट। त्यसको बावजुद पनि यहाँनिर अफिससँग मिलेर नाम परिवर्तन गरेर जुन चाहिँ खतियान बनाउने काम हुँदैछ त्यसको इन्क्वायरी हुनुपर्छ भन्ने कुरा सीपीएम पार्टी माग गर्छ।